नराम्रो नै भन्यो भने नि म चाहिँ प्रिपेयर छु।
अनि रातभर सुट गऱ्यौँ, रातभर सुट गऱ्यौँ, अनि 3 बजे चाहिँ भुइँचालो आयो क्या तपाईँको।
मैले अघि भनेको थिइनँ, म अहिले रेला गरेको प्रायः मान्छेहरूले बुझ्दैनन् क्या। अनि एउटा पोलिटिसियनको क्यारेक्टर गर्न नि एकदमै मन लागिरहेछ।
मलाई सब फिल्म गर्ने इच्छा छ।
रमाइलो भन्दा पनि त्यो रमाइलो खालको फिल्म चाहिँ होइन होइन।
दर्शकवृन्द नमस्कार, सूत्र इन्टरटेनमेन्टको अर्को एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको साथमा छु म सृष्टि र आज मेरो साथमा साउन 4बाट रिलिज हुन लागेको चलचित्र चक्करको दुईजना कलाकार हुनुहुन्छ, श्रीजना सुब्बा हुनुहुन्छ र एवन राज उप्रेती हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु म चाहिँ।
के छ तपाईँको
सन्चै छु।
प्रमोसन कस्तो चलिरहेछ त? अब सुरु भइसकेको छ होइन, साउन 4 एकदमै नजिकै आइसकेको छ, के भन्नुहुन्छ? प्रमोसन एकदम नजिक छ, कस्तो भइरहेछ? एक्साइटमेन्ट, नर्भस के छ?
नर्भस भन्दा पनि एउटा खालके चाहिँ अब हामी प्रिपेयर नै भइराखेको छौँ मेन्टल्ली होइन, चले पनि जे भए पनि। तर आशा छ मन पराउनुहुन्छ होला, आउनुहुन्छ होला। मान्छेहरूले अलिकति एक्साइटेड भइरहनु भएको छ, अलिकति डिफ्रेन्ट खालके यो टिजरहरू आइरहेको छ, सायद हामी हेर्छौँ भन्ने खालको प्रतिक्रियाहरू आइरहेछ।
के भन्नुहुन्छ एवनजी?
मलाई चाहिँ अब रिजल्टको इन्तजार चाहिँ छ एक हिसाबले, कस्तो कस्तो चाहिँ हुन्छ त अब यो दर्शकहरूको माझमा यो फिल्म अरू फिल्मबाट डिफ्रेन्ट छ, अनि यो चाहिँ हेर्न मन छ मान्छेहरूले चाहिँ कसरी रियाक्ट गर्छन् यो फिल्मलाई।
ओके, तपाईँको विचारमा चाहिँ होइन कस्तो मुभी बनेको छ त चक्कर?
यङ जेनेरेसनहरूले सायद मन पराउनुहुन्छ होला यो टाइपको, अलिकति मेकिङहरू फरक छ अनि रेगुलर बनिराखेको फिल्महरू भन्दा अलिकति स्टोरी पनि फरक छ, मेकिङ पनि फरक भएको हिसाबले चाहिँ सायद मन पराउनुहुन्छ होला।
तपाईँको विचारमा भन्नाले चक्कर होइन, कति चक्कर लगाउनु भयो त्यो मुभीमा?
चक्कर त अब आफूले चिनजानको मान्छेहरूबाट चाहिँ एकदम राम्रो रेस्पोन्स पाइरहेछौँ क्या हामीले, अनि त्यो चाहिँ अब थाहा छैन कस्तो हुन्छ मासमा आउँदा चाहिँ, तर एक हिसाबले चिनजानकोले सबैले राम्रो भनिरहेको छ, त्यही भएर ठिक छ जस्तो लाग्छ।
चिनजान भन्दा पनि विशेष गरी अब मेकिङतिर लाग्नेहरूले अनि अलिकति सिरियसली फिल्म बाहिर पनि हाम्रो अब फिल्म मेकरहरू मात्रै नभएर अलिकति सिरियसली फिल्म हेर्न खोज्ने, बुझ्न खोज्नेहरूले, क्रिटिक्सहरूले चाहिँ हेरेर जस डिफ्रेन्ट छ, राम्रो छ भनेर चाहिँ भनिरहनु भएको छ। जति त्यो टेलर हेर्दाखेरि चाहिँ देख्दाखेरि राम्रो छ भनिरहनु भएको छ। त्यही हो, त्यही अब हामीलाई अब 4 बजेदेखि थाहा हुन्छ राम्रो कति नराम्रो भन्ने चाहिँ, तर आशा चाहिँ छ मलाई चाहिँ, किनभने त्यही भने न एकदम डिफ्रेन्ट पनि छ, डिफ्रेन्ट विषयवस्तुहरू अलिकति फरक छ मेकिङको हिसाबले सबै कुराहरूले।
अनि कस्तो क्यारेक्टरमा देखिँदै हुनुहुन्छ त यो मुभी चक्करमा?
यो मुभीमा मेनली त अब त्यही एउटा के अरे यो भनेको यसको स्टोरी भनेको नै एउटा प्रेमको चक्कर हो मेन त होइन। अनि त्यसमा एउटा प्रेमिका
प्रेमिकाको भूमिका गर्दै हुनुहुन्छ।
प्रेमिका नै भन्नु पऱ्यो, माया गर्ने मान्छे। अनि तर मेरो क्यारेक्टर चाहिँ एउटा लेस्बियन के अरे लेस्बियनको पनि हो, अनि डुएट क्यारेक्टर छ क्या, दुइटैसँग चक्कर छ। तर त्यसलाई चाहिँ प्रेमिका नै त भन्छ नि होइन, प्रेमिका नै हो, प्रेम गर्ने।
जस माया गर्ने मान्छे होइन। ओके, अनि यो लेस्बियन क्यारेक्टर भन्नुभयो होइन, यो गर्न चाहिँ अब रियल लाइफमा त्यस्तो हुनुहुन्न श्रीजनाजी होइन, तर यो रियल लाइफमा यो लेस्बियनको यो क्यारेक्टर गर्दा चाहिँ कतिको गाह्रो अनुभव गर्नुभयो?
गाह्रो त अब अरू बेला गरिराखेको भन्दा फरक इस्युमाथि, इस्युभन्दा पनि फरक भएर मैले काम गरेको थिएँ, अलिअलि त गाह्रो थियो। तर पनि मलाई सजिलो चाहिँ के भएको थियो भने ठ्याक्कै त्यो हामीले गर्नुभन्दा 3-4 महिना अगाडि हो कि 5-6 महिना अगाडि चाहिँ हामीले त्यो एलजिबिटीको बारेमा अलिकति धेरै स्टडी गरेका थियौँ। एउटा नाटकको लागि हामीले एकदमै धेरै स्टडी गरेका थियौँ। अनि त्यसले पनि मलाई अलिकति सजिलो बनायो क्या त्यो क्यारेक्टर बुझ्नलाई। अनि त्यसमा बुझ्न अनि अलिकति त के छ अरे भने हाम्रो त्यो साइन्टिफिक नै के छ प्रुफ गरेको छ भने लेडिजमा चाहिँ लेडिज राम्रो लाग्नु चाहिँ केही पर्सेन्ट हुन्छ अरे क्या, केटाहरूलाई केटा राम्रो लाग्नु भन्दा पनि केटीहरूमा चाहिँ त्यो चान्सेस चाहिँ केटीहरूमा चाहिँ अलिकति बढी हुन्छ अरे। अनि कहिलेकाहीँ मलाई यतिकै पनि राम्रो केटीहरू त यतिकै राम्रो पनि त लागिहाल्छ नि, अनि अलिकति केटीहरू सुन्दर भएको भएर पनि सायद नजिक हुनलाई त्यस्तो अप्ठ्यारो भएन होला।
ओके, के भन्नुहुन्छ एवनजी, कस्तो भूमिकामा आउँदै हुनुहुन्छ चक्करमा?
चक्करमा मेरो क्यारेक्टर चाहिँ अब लभर बोय पनि भन्नु पऱ्यो, सृजनाजीसँग अफेयर एउटा लिभिङ रिलेसनसिपमा छौँ, प्लस एउटा अब अलि बाटो भुलेको लोकल गुन्डा जस्तो छु म भनौँ न, हेन्सम्यान जस्तो, कसैले पैसा दियो भने जे काम पनि गरिदिने, अनि अलिक बेकुफ जस्तो छ कि क्यारेक्टर चाहिँ, के गर्छ त्यसको रिजल्ट के हुन्छ अलि नसोचिकन गर्ने जस्तो क्यारेक्टर छ।
रियल लाइफमा त एकदमै चुपचाप बस्ने स्वभावको हुनुहुँदो रहेछ होइन, रियल लाइफमा त्यस्तो क्यारेक्टर गर्न चाहिँ कतिको गाह्रो भयो?
गाह्रो भन्दा नि अब मजा आयो भन्नु पऱ्यो एक हिसाबले। कति कुरा चाहिँ अब रिल जी यो जी लाइफमा गर्न नसकिने चिजहरू रियल लाइफमा गर्न पाइन्छ क्या, फिल्म हो भनेर फिल्मको एउटा दुनियाँलाई मानेर गर्न सकिन्छ नि। एक हिसाबले चाहिँ रमाइलो लाग्यो भन्नु पऱ्यो। धेरै चिजहरू सायद जीवनमा कहिले गरिँदैन थियो होला जुन पात्रले गरिरहेको छ, अनि त्यो रमाइलो एक्सपिरियन्स हो।
गुन्डागर्दी गर्न होइन कतिको सजिलो हुँदो रहेछ त भन्नाले कसरी प्रिपेयर गर्नुभयो गुन्डागर्दी सेटमा गर्नलाई होइन, जस्तै अब रियल लाइफमा त्यस्तो नहुँदा?
त्यो चाहिँ अब अलि देखिन्छ नि लाइफमा देखिरहेको, कोही कसैको अब्जर्भबाट अलिकति अलि एड्याप्ट गर्यो त्यसको क्यारेक्टरहरू त्यसरी, अनि दुई चारजना मान्छेहरूलाई नै भनौँ न आफूले देखिरहेकोलाई नै अलि मिसाएर एउटा फर्ममा ल्याएको छु चक्करमा क्यारेक्टर चाहिँ।
ओके, अनि सृजनाजीसँग काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
रमाइलो, एकदमै रमाइलो भयो।
कस्तो मान्छे पाउनुभयो उहाँलाई?
अनि एकदमै मलाई त अब खुसी लाग्नु छँदैछ क्या, किनकि मैले त अब एक हिसाबले थिएटरमा अलि राम्रोसँग अब जस्तो अलि राम्रो रोलमा अलि पाएको पनि मैले यो पहिलो फिल्म हो। अनि अब मसँग एक्टरहरू पनि अब सृजनाजी हुनुहुन्छ, अर्पण दाई हुनुहुन्छ, रिचाजी हुनुहुन्छ, अनि एक हिसाबले त एकदम मजाले राम्रो प्रोफेसनलहरूसँग काम गर्न पाउँदा यत्तिकै पनि म एक्साइटेड पनि थिएँ, खुसी पनि थिएँ।
सृजनाजीको बारेमा होइन एकदमै मन परेको एउटा कुरा र एकदमै हुन्छ नि अलिकति यो चाहिँ सुधार्नुपर्ने कुरा के पाउनुभयो त्यस्तो? उहाँलाई सजेस्ट गर्नु पर्दा
मन परेको कुरा चाहिँ सृजनाजीले एक्टै गरिरहनु भएको छैन कि जस्तो एकदम बिस्तारै टक्क एकदम मुडी चिजहरू गर्नुहुन्छ क्या, एकदमै नेचुरल हुन्छ।
नेचुरल
अनि टक्क गर्दाखेरि त्यो गरिरहनु हल्का लिइरहनु भएको जस्तो लाग्छ, तर एकदम मिठो देखिन्छ क्या क्यामेरामा, त्यो चाहिँ एकदमै मन पऱ्यो। अब मन नपरेको कुरा त सायद त्यस्तो चाहिँ
मन नपरेको भन्दा पनि यो चिज चाहिँ नगरिदियो हुन्थ्यो जस्तो भन्ने हुन्छ नि, सुधार्नुपर्ने उहाँलाई सजेस्ट गर्नुपर्दा
त्यो त के छ होला र, अब मैले दिदीलाई सुधार्न
कामको बेला मात्रै भेट्नु
कामको बेला भेटिन्छ, त्यस्तो चाहिँ मैले ब्याड हेबिट्स या मलाई चित्त नबुझेको चाहिँ मैले सृजनाजीमा देखिनँ भन्नु पऱ्यो।
अगाडि भएर मात्रै भने हुन्छ।
होइन, म छँदैछ कि साँच्चीकै अब मैले अब के चाहिँ अब छ त भनौँ कि अब यो चाहिँ नगर्नु हुन्थ्यो भन्ने त्यो देख्दै देखेको छैन।
होइन, त्यस्तो सर्वगुण सम्पन्न हुनुहुन्छ त्यसो भए।
बरु मेरो चाहिँ होला, बरु दिल लागेको होइन,
उहाँले भन्नुहुन्छ होइन के छ त सृजनाजीलाई सोध्छु अब म होइन, एवनजीको एकदमै मन परेको एउटा कुरा र अलिकति सुधार्नुपर्ने एउटा कुरा।
राम्रो भनेको छ।
त्यही हो, उसले चाहिँ अब सुरु सुरु भर्खर भर्खरै फिल्ममा काम गरे पनि तर थिएटरमा त अलिक अगाडिदेखि काम गरिरहेको। उसको पनि त्यही कामहरू चाहिँ त्यो अलिकति मलाई पनि नेचुरल राम्रो लाग्छ। म आफू पनि नेचुरल खालके गर्छु, बढी चाहिँ एक्टिङमा चाहिँ एक्टिङ नहोस् जस्तै लाग्छ क्या। अनि जति हामी चाहिँ ग्राउन्ड लेभलबाट काम गऱ्यो, थोरै एक्टिङ नगरे जस्तै गरेर गऱ्यो, त्यो चाहिँ राम्रो हो भन्छु म चाहिँ। अनि उसको पनि त्यही एउटा खालके छ, एक्टिङ नगरे जस्तै नेचुरल आउने खालके छ होइन। अनि नराम्रो त म चाहिँ
नराम्रो भन्दा पनि यो होइन प्रोफेसनल्ली होइन यो सुधार्नुपर्ने
ओ त्यतिखेर हामी चाहिँ त्यति साह्रो अब काम बाहेक चाहिँ हामी त्यति साह्रो भेटघाट पनि हुँदैन। अनि उसको नराम्रो यही हो भन्ने पनि हुँदैन, तर जति पनि भेट्दाखेरि लागेको चाहिँ म चाहिँ एकदमै धेरै काम गरिराखेको बेला नि कहिलेकाहीँ एकदमै धेरै रेला गर्छु क्या, तर मान्छेहरूले मैले रेला गरिराखेको भन्ने बुझ्दैन, ऊ चाहिँ रेला गर्न जान्दैन क्या। सुटिङ भएकोलाई हिँ गरेर हो यसरी नै हाँसेर बसिरहेको छ मात्रै क्या। अनि यसो कहिलेकाहीँ चाहिँ माहौल बनाउनको लागि पनि बोल्नुपर्छ भन्छु, बोल्दैन, त्यो मात्रै हो।
अरू सब ठिक छ होइन।
अँ ठिक छ।
एज अ थिएटर एक्टर होइन, दुवैजना थिएटर एक्टर हुनुहुन्छ र म सोध्न चाहेको कुरा चाहिँ जस्तै अब डिरेक्टरले होइन जब सेटमा गइसके पछाडि एक्सन भन्ने बित्तिकै सुरुमा के दिमागमा के आउँछ त्यो बेला? एकदम झन् डिपली अब हुन्छ एकदमै राम्रो एक्ट गर्नुहुन्छ होइन सिनेमाहरूमा, र त्यो डिरेक्टरले जब एक्सन भन्नुहुन्छ नि के याद आउँछ मनमा फर्स्ट?
एक्स सबैभन्दा मलाई त त्यो क्यामेरा अगाडि आइसकेपछि अब अभियसली डर भइहाल्छ होइन, अब कट नगरी जानुपर्छ भन्ने हुन्छ। एक्सन भन्ने बित्तिकै मलाई चाहिँ त्यो अलिकति डायलग बेसमा छ भने चाहिँ ला बिर्सिन्छ कि डायलग बिचमा जस्तै भन्ने चाहिँ डर हुन्छ। तर पनि डर चाहिँ नदेखाइकन अगाडि बढ्नुपर्छ।
त्यो डर कसरी लुकाउनुहुन्छ?
एकछिन अलिकति टाइम लिनु पऱ्यो, आफैलाई कन्फिडेन्स डेभलप गर्नु पऱ्यो, हुँदैन सकिहालिन्छ नि, बिर्सिँदैन भन्ने तरिकाले जानु पऱ्यो। म चाहिँ त्यो मेरो प्रोसेस चाहिँ त्यो छ। कहिलेकाहीँ हुन्छ अलिकति प्रिपेयर हुनलाई टाइम पाइएन भने चाहिँ हुन्छ त्यस्तो। अनि त्यस पछाडि म आफैलाई चाहिँ सम्झाउँछु।
यसो गर्नुपर्छ, अब हुँदैन भनेर। अनि कतिचोटि चाहिँ आफैलाई डरले नै बढी बिगारिराखेको हुन्छ अनि त्यो फिल गरिरहेको हुन्छु, अनि डरले नै बिगार्ने हो, नडराएपछि केही हुँदैन जस्तो लाग्छ।
कतिजनालाई यो टिप्स हुनसक्छ होइन, भ्युवर्सहरूको लागि पनि। एवनजी के टिप्स दिनुहुन्छ त एक्टिङ?
मैले दिनुपर्दा चाहिँ अब यो मैले पहिला थाहा पाएको कुरो होइन क्या यो। अनि यो हाम्रो एक्टमा चाहिँ यो सबकन्सियस माइन्डले जति काम गर्छ नि, यो चिजलाई चाहिँ हामीले राम्रोसँग युज गर्न सक्यौँ भने सायद राम्रो एक्ट गर्न सक्छौँ। अनि मैले पनि अब गर्दाखेरि चाहिँ सिनमा प्रायः मेरो सबकन्सियस एक ठाउँमा हुन्छ, तर दिमाग चाहिँ फेरि धेरै दौडिरहेको हुन्छ क्या, सिनको के हो, यो प्रेजेन्टमा के छ फिल्ममा, यस्तो चिजहरू। अनि त्यही सबकन्सियसलाई अलि राम्रोसँग त्यो डर पनि त सबकन्सियसै त हो नि। अनि यो चिजहरूलाई चाहिँ एउटा राम्रोसँग म्यानेज गरेर गर्न एक्टमा ध्यान दियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
एवनजी अलिक सिरियस हुनुभयो होइन, तपाईँलाई हँसाउन चाहन्छु। यो मुभी सुटिङ दौरान चाहिँ होइन एकदमै रमाइलो भएको कुनै एउटा मुभमेन्ट छ भने हामीलाई प्लिज सेयर गरिदिनु।
र मलाई चाहिँ रमाइलो लागेको श्रीजनाजी पनि हुनुहुन्छ त्यसमा होइन। अनि हामी नाइट सुटमा थियौँ क्या, अनि रातभर सुट गऱ्यौँ, रातभर सुट गऱ्यौँ, अनि 3 बजे चाहिँ भुइँचालो आयो क्या तपाईँको। अनि भुइँचालो आएपछि अनि हामी सब हाँसिरहेको छौँ। अनि श्रीजनाजी चाहिँ अब रातभर सुटिङ छ, उहाँलाई एकदम मुड ठिक छैन क्या श्रीजनाजीको। अनि हामी चाहिँ सब हाँसिरहेको थियौँ। अनि श्रीजनाजी एकदम डराउँदा भन्दा पनि अब यो बेला हाँस्ने हो र जस्तो दिदी चाहिँ अलि अब रातो निन्द्रा पनि छैन, अनिदो पनि, अनि धेरै चिज हुन्छ नि त स्ट्रेसले, अनि एकदम थकित हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि हामी चाहिँ हाँस्या हाँस्यै गरिरहेको थियौँ क्या त्यो बेला। अनि त्यो चाहिँ एउटा सधैँ याद आउँछ क्या मलाई त्यो टाइम चाहिँ क्या, राति हो बिहान भन्नु पऱ्यो अझ होइन। अनि भुइँचालोले क्रिएट गरेर एउटा चलेको माहौल चाहिँ अलि याद आउने माहौल छ त्यो टाइम।
त्यही मैले अघि भनेको थिइनँ, म अहिले रेला गरेको प्रायः मान्छेहरूले बुझ्दैनन् क्या, त्यसमा त्यो पनि परेको हो।
त्यो पनि पऱ्यो होला सायद।
र अर्को कुरो चाहिँ म प्रायः चाहिँ मेरो आफ्नै खालको डिसिप्लिन छ, मैले नै आफैलाई बनाएको डिसिप्लिन हो त्यो चाहिँ। अनि प्रायः चाहिँ म पहिल्यैदेखि अलिकति छिटो उठ्थेँ, 8 क्लास पढ्दादेखि नै 5 बजे उठिसक्थेँ। अनि 5 बजे उठिसक्नको लागि त सुत्नु चाँडो पऱ्यो, अनि लगभग म 10 बजीसम्म सुतिसकेको हुन्छु। नाइटमा काम गर्नु चाहिँ मेरो लागि चाहिँ एकदमै त्यो एक हप्तासम्म नबिर्सी काम गर्नु बराबर हो क्या नाइटमा काम गर्नु चाहिँ। मलाई त्यसै पनि नाइटको बेला उनीहरूसँग मैले भनिरहेको थिएँ, यो यत्रो हेभी सिन छ, यो सिन चाहिँ राम्रो हुँदैन, रातभरि काम गर्दाखेरि राम्रो हुँदैन, यो 2 दिनमा सिद्ध्याउँ भोलि गरौँ भन्दा भन्दै उनीहरू चाहिँ पुरा रमाइलो गरिरहेको थियो। धेरै धेरै नाइट उनीहरू चाहिँ बसिसकेको भएर। अनि अलिकति कतिको बानी त 1 बजेसम्म 2 बजेसम्म यतिकै बस्ने हुन्छ नि त। अनि म चाहिँ त्यो सक्दिनँ थिएँ र मलाई रिस उठिरहेको थियो, अलिकति रिस पनि हो, तर खासमा मैले रेला गरे बेला पऱ्यो हो।
अर्पणजीलाई होइन, अर्पणजी एज अ पर्सन कस्तो हुनुहुँदो रहेछ त, कस्तो पाउनुभयो उहाँलाई,
अब अर्पण दाई एकदम सपोर्टिभ, जस्तो अब हामी जस्तो नयाँ नयाँ मेकरहरूलाई चाहिँ एक हिसाबले, अनि फिल्म पनि एकदम जस फिल्मको एकदम नलेज छ जस्तो लाग्छ मलाई अर्पण दाईको चाहिँ। अनि धेरै फिल्म हेर्नु पनि भएको छ होला। अनि एक हिसाबले अब अनुष्कासँग कुरा गर्दाखेरि अनि सधैँ एउटा केही राम्रै पाइरहेको छु कि जस्तो लाग्छ क्या अर्पण दाईसँग कुरा गर्दाखेरि चाहिँ। अनि फिल्मको धेरै थाहा छ अर्पण दाईलाई, अनि त्यो हिसाबले कुरा गर्न चाहिँ सधैँ एउटा प्रोडक्टिभ कुरा भइरहेछ कि जस्तो लाग्थ्यो। अनि सधैँ राम्रो लाग्यो अर्पण दाईसँग काम गर्दा।
के के सिक्नुभयो त उहाँबाट?
उहाँबाट अब सिकेको कुरा भन्नुपर्दाखेरि अलि अब प्रोफेसनल हुन सिकियो कि अब भनौँ न, आफू त त्यसरी हिँडेको थिइनँ दाईको अब देख्दाखेरि त्यही भन्नु पऱ्यो।
यो मुभीमा चाहिँ होइन श्रीजनाजीले भन्नुभयो होइन यस्तो क्यारेक्टर गर्दैछु भनेर, भविष्यको दिनमा चाहिँ तपाईँलाई एकदम मन परेको हुन्छ नि, यस्तो गर्न पाए चाहिँ हुन्थ्यो भन्ने, कस्तो क्यारेक्टर गर्न मन छ?
मलाई चाहिँ दुईवटा क्यारेक्टर चाहिँ एकदमै मलाई गर्न मन लागिराखेको चाहिँ, एउटा चाहिँ भर्खरै पुरा हुँदैछ, जस एउटा खालके त्यो कता मनमा एउटा खालके इच्छा राखिराख्यो भने चाहिँ काहीँ न काहीँ गएर पुरा हुँदो रहेछ। लगभग यो पनि मेरो एउटा इच्छा आएकै एउटा क्यारेक्टर हो होइन। अनि अर्को त्यो इन्सपेक्टरहरूको पनि मलाई एकदमै राम्रो लाग्छ, जुन चाहिँ मलाई लागेको चाहिँ जुन अब लेडिजहरूलाई देखाइराखिएको क्यारेक्टरहरूभन्दा डिफ्रेन्ट खालके डिफ्रेन्ट एङ्गलबाट देखाइयोस् केटीहरूलाई, त्योबाट पनि जस्तो लाग्छ। अनि मलाई स्पोर्ट्समाथि चाहिँ एकदमै कमै फिल्म बनेको छ होइन, अनि सेन्टर एक दुईवटा होला तर पनि प्योर स्पोर्ट्स भनेर बनाइएको छैन। अनि त्यसमा चाहिँ मलाई एउटा चाहिँ स्पोर्ट्समाथि लेडिजको एकदमै राम्रो त्यो खालके काम गर्न मन लागेको छ, इच्छाको कुरा। अनि अर्को चाहिँ पोलिटिसियनहरू पनि खासमा कति धेरै हुनुहुन्छ नि, महिलाहरूले यति धेरै योगदान गर्नुभएको छ, पहिल्यैदेखि राणा शासनदेखि नै सुरु भएको यति धेरै अहिलेसम्म पनि हुनुहुन्छ, उहाँहरूको कुराहरू सुनिराखेको छ। तर उहाँहरूमाथि चाहिँ पोलिटिक्समाथि पनि कमै मात्रै हाम्रो फिल्म बन्छ। अनि एउटा पोलिटिसियनको क्यारेक्टर गर्न नि एकदमै मन लागिरहेछ।
के दुईवटा क्यारेक्टर भनेपछि एकदम मन छ। एवनजीलाई कस्तो क्यारेक्टरमा गर्न मन छ?
अब अहिले त्यति काम गर्न पाइएको छैन। एक हिसाबले मलाई फिल्म एकदम मनपर्छ। मलाई भएभरको अहिलेसम्म जति एक्टरहरू देखेका छन् जस्तो छ, लभ स्टोरी भए लभ स्टोरी, एक्सन भए एक्सन, डबल,
होइन, कतिजना डिरेक्टरहरूले पनि हेरिराख्नु भएको होला होइन, यसो भनिराख्नु न यस्तो क्यारेक्टर
मलाई सब फिल्म गर्ने इच्छा छ। म कुनै फिल्मलाई पनि कहिले यो फिल्म यो भन्ने कुनै गर्दिनँ भनौँ न।
छोड्दिनँ चाहिँ नभन नि।
एक दिन त्यसको मेकिङ ठिक लागेको छ भने, किनकि मलाई सब किसिमको फिल्म गर्नु छ क्या।
होइन भनेको चाहिँ एउटा हुन्छ नि ड्रिम, एउटा क्यारेक्टर चाहिँ क्या।
एउटा स्पेसिफिक हुन्छ नि, यो चाहिँ मनपर्छ
मलाई एकदमै गर्न मन चाहिँ एउटा हार्डकोर
एक्सन मुभी
एक्सन मुभी गर्न मन छ। कसैलाई अब सानै होस् तर सेटिङ तर एकदमै हुन्छ नि, बडी नै स्ट्रङ, त्यस्तो चाहिँ एकदम इच्छा छ।
स्ट्रङ होस् क्यारेक्टर। रिसेन्टली कुन मुभी हेर्नु भएको एकदमै इन्जोय गरेर?
मैले एभेन्जर्स भन्नु पऱ्यो, इन्फिनिटी वार होइन।
होइन, नेपाली।
नेपाली मैले हरि हेरी अनि मलाई हरि ठिक लाग्यो, एकदमै ठिक लाग्यो फिल्म।
सृजनाजीले कुन हेर्नु भएको थियो रिसेन्टली?
नेपाली नै है, मैले पनि हरि नै होला लास्ट। त्यो हरि त्यो मेकिङको हिसाबले पनि फरक छ होइन।
कस्तो लाग्यो अरू?
अनि मलाई चाहिँ त्यो मेकिङ भन्दा पनि त्यसको चाहिँ त्यो हुन्छ नि त्यो सोचाइहरू चाहिँ त्यो खालको फिल्म बनाउनलाई कसरी आयो होला भनेर लागेको क्या। हुन्छ मान्छेहरूको हो त्यसरी डिफ्रेन्ट डिफ्रेन्ट एउटा सोचाइहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्दै जाने हो भने सायद राम्रो राम्रो फिल्महरू बनिन्छ होला जस्तो लाग्यो मलाई। रमाइलो लाग्यो। रमाइलो भन्दा पनि त्यो रमाइलो खालको फिल्म चाहिँ होइन होइन, तर पनि
पछि कुरा गर्दाखेरि चाहिँ याद आउने फिल्म
हेरिन्जेल रमाइलो होइन, के हो के हो भनेर अलिक क्वेसन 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 आइरहने खालको फिल्म हो। तर मजा आएको थियो दिमाग घुमाएर।
धेरै चिज चाहिँ पछि हरिकोले मलाई पनि याद भइरहन्छ कि कति चिजहरू चाहिँ हरिको ए यो यस्तो प्रेजेन्ट भएको थियो, त्यो फिल्म हेरुन्जेलसम्म बरु त्यति कुरा याद हुन्न क्या। अनि पछि चाहिँ अलिअलि ठ्याक ठ्याक हान्छ क्या, यसमा यस्तो थियो जस्तो मलाई हानिरहन्छ हरिको चिजहरू।
ओके, तपाईँहरूकै फिल्मको कुरा गरौँ होइन, चक्करको ट्रेलर पनि आइसकेको छ युट्युबमा, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त? एउटा डिफ्रेन्ट क्यारेक्टर हेर्दा होइन, श्रीजना सुब्बा अब जस्तो मुभी गरिराख्नु भएको थियो त्योभन्दा डिफ्रेन्ट हेर्दा दर्शकहरूको प्रतिक्रिया कस्तो आइरहेछ?
होइन म्याक्सिमम् त अब सायद अलिकति चिनेकोहरूले नै गर्नु भएर होला, राम्रो राम्रो छ राम्रो छ भन्नेहरू अलिक बढी हुनुहुन्छ। तर कुनै कुनै चाहिँ मैले अगाडि पनि भेटेको छु, यस्तो पनि फिल्म बनाउँछन्, यस्तो पनि खेलेको भन्ने पनि भेटेको छु। र केसम्म पनि भेटेको छु भने त्यो हामी दुईजनाको एउटा सिन थियो नि, हामी मेरो को एक्टरसँगको सिनलाई लिएर चाहिँ पुरै एउटा पेजै पनि बनाएर ल अब ट्रोल होइन, एउटा उनीहरूले उनीहरूको चाहिँ जस कुन ग्रुपमा हो पेजमा उनीहरूको पेज रहेछ त ग्रुप पेजहरूमा राखेर अब नेपालमा पनि यस्तो आयो है केटा नपाएर भनेर पनि त्यो तरिकाले नै उडाइरहेको थियो। तर रमाइलो लाग्छ सबै सुन्दाखेरि, एटलिस्ट जहाँसुकैबाट उडाए पनि गुडाए पनि जेसुकै भने नि हाम्रो वरिपरि छन्, हेरिरहेछन्, सुनिरहेछन्, बुझ्दैछन् जस्तो लाग्छ।
नि एटलिस्ट हेरिरहेछ नि। त्यो त समाजले हुन्छ नि यस्तो टाइपको इस्युजहरूलाई चाहिँ होइन एक्सेप्ट नगर्ला कि भन्ने डर थियो कि थिएन मनमा?
होइन मलाई चाहिँ सबैले एक्सेप्ट नगर्ला तर गर्छन् नै, किनभने अब त समाज त परिवर्तन भइराखेकै छ नि त। यो इस्यु चाहिँ आजभन्दा चाहिँ 10 वर्ष अगाडि गरेको भए चाहिँ यो ब्यान्डै गरिदिन्थ्यो होला, सायद सेन्सरमा पनि जान दिँदैन थियो होला। तर अब त हामी चाहिँ यही कुरा चाहिँ बाहिरको फिल्महरूमा हेर्दाखेरि नर्मल लाग्छ, तर के चाहिँ हामी नेपालीहरूले गर्दाखेरि हाम्रो नेपालमा पनि छ नि त्यो इस्युमाथि कति के के भइरहेको छ, त्यो कानुन बनिनुपर्छ भनिराखेको छौँ। अनि त्यसमा यो त्यति साह्रो नौलो होइन, तर पनि हाम्रो माइन्ड चाहिँ अझै पनि कन्जर्भेटिभ छ, अलिकति न्यारो नै छ। र त्यो विषयमा चाहिँ यस्तो त हुँदै हुँदैन नि भन्छ, किनभने हामी अर्काको भावनाहरू बुझ्दै बुझ्दैनौँ क्या, हाम्रो आफ्नो फिलिङ्स मात्रै बुझ्छौँ, अर्काको हुन्छ नि त्यो त फिलिङ्सको कुराहरू हो, हर्मोनको कारणले गर्दा हो। अनि उनीहरूले चाहिँ एकदमै यो चाहिँ नक्कल गरेर बनाइराखेका छन्, त्यो चाहिँ हुँदै हुँदैन मान्छेलाई देखाउनको लागि भन्नेहरू पनि कति हुन्छन् क्या त्यो खालके एलजिबिटीको उयो समाजलाई। अनि त्यही भएर यस्तो विषयमा सबैले यो ठिक हो नभन्न पनि सक्छ। त्यही भएर म चाहिँ नराम्रो नै भन्यो भने नि म चाहिँ प्रिपेयर छु।
त्यसको लागि प्रिपेयर हुनुहुन्छ त्यसो भए। ओके, के भन्नुहुन्छ एवन चाहिँ?
अब रेस्पोन्स भन्दा चाहिँ यो केटिएम आर्ट हाउसबाट यो दोस्रो फिल्म हो कि यो चाहिँ। अनि पहिला गरेको केटिएम ककटेल अनि once upon time in Kalopul भन्ने सिरिज छ हामीले गरेको। अनि त्यो चिज त्यो फिल्महरूमा चाहिँ पहिला पनि नभएको नेपालमा नहुने चिजहरू हामीले एक हिसाबले देखाइसकेको छौँ र त्यसलाई मान्छेहरूले एकदमै लिए पनि र त्यसलाई एक्सेप्ट मात्रै गरेन कि त्यसलाई राम्रो छ भनेर मोटिभेट पनि प्रमोट पनि गरे आफ्नो हिसाबले। अनि त्यो हेर्दा चाहिँ अब एक हिसाबले मेरो धेरै नहोला, जति आफू मलाई हेर्न चाहने मेरा मान्छेहरू छन् उनीहरूलाई चाहिँ यसमा एकदमै इन्तजार छ क्या यो चिजमा, कहिले एभन दाईको यो जस्तो अब ककटेलमा मेरो कपाल लामो थियो, यसमा म ब्लन्ड छु, अनि एक हिसाबले उनीहरूलाई पनि हेर्न चाहिँ मन छ। अनि अब सृजनाजीको क्यारेक्टरले त्यो एक हिसाबले लाग्छ आजकल नेपालीहरूले धेरै फिल्म हेर्छन् के, तपाईँको हामी यहाँ बसेका छौँ, हामीले नेपाली फिल्म मात्र सेन्सरले रोक्ला, कसले रोक्ला, यहाँ नेपालमा हल थिएटरमा रोक्ला, तर धेरै चिजमा त रोक्न सकेको छैन। धेरै फिल्म हेरेका छन् नेपालीहरूले अहिले। अनि एक हिसाबले चाहिँ त्यो एकदमै लाइटली लिन्छन् जस्तो लाग्छ होइन, त्यो त मजाले नै एक्सेप्ट हुन्छ जस्तो लाग्छ मलाई चिज चाहिँ। सृजनाजीहरूको चिज छ, जस्तो पहिला सुँगामा पनि देखिएको छ यो चिजहरू। अनि अस्ति सृजनाजीले एउटा उसमा भन्नुभएको थियो, मलाई त्यो एकदम ठिक लागेको थियो कि मान्छेहरूले चाहिँ हेर्दै नहेरिकन त्यसलाई कमेन्ट गर्नु या त्यसलाई कुनै क्रिटिसाइज गर्नुभन्दा चाहिँ एकचोटि हेर्नुहोस्, अनि ठिक लाग्यो भने ठिक भन्नुहोस्, ठिक लागेन भने ठिक न बेठिक भन्नु, ठिक लागेन भन्नुहोस् क्या। तर एकचोटि हेरेर यदि राम्रै फिल्म रहेछ भने त उहाँले नहेरेर सायद अर्को फिल्म नबन्ने पो हुने हो कि होइन। यदि राम्रो फिल्म छ, राम्रो मेकर छ भने त उहाँले हेरिदिनु भयो भने यो टिम अझ बढ्न पाउँछ, अझ फिल्म बनाउन पाउँछ, अझ राम्रो राम्रो फिल्म दिन सक्छ। यदि नराम्रो छ भने त यतिकै जानै छ। अनि यदि राम्रै छ भने त्यो चाहिँ नचुकोस् होइन। यदि मान्छेहरूलाई नेपाली फिल्म राम्रो हुनुपर्छ जस्तो लाग्छ भने एकचोटि ट्राई चाहिँ गरिदिनुहोस् जस्तो लाग्छ। अनि मान्छेहरूले मजाले एक्सेप्ट चाहिँ गर्छन् यो फिल्म, हाम्रो अरू अरू प्रोडक्टहरू जसरी लिएको छ त्यसरी चाहिँ।
लास्टमा हाम्रो भ्युवर्सहरूलाई होइन आफ्नो मुभी चक्करको बारेमा के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
म्यासेजै भन्दा पनि त्यही हो, मैले बारम्बार भनिराखेको चाहिँ हामी चाहिँ बढी त्यो कहिले पनि आफ्नो विचारहरू चाहिँ हेरेर बनाउँदैनौँ, राख्दैनौँ के। जे कुरामा पनि हामी चाहिँ सुन्छौँ अनि अर्कोले ए नराम्रो भएछ भने अँ यो नराम्रो हो भन्छौँ, ए राम्रो छ भन्यो भने अँ राम्रो हो भनेर हेर्ने चलन, सुन्ने चलन, मान्छेहरूलाई बुझ्ने चलन छ क्या। अनि त्यसको लागि चाहिँ अब त्यही हो, हामीले भन्ने नेपाली फिल्म त अब तपाईँहरूकै लागि बनाएको होइन, नेपाली दर्शकहरूकै लागि बनाएको हो। अनि त्यो पहिला चाहिँ हेरिदिनुहोस्, अनि नराम्रो छ भने त नराम्रो भने पनि हुन्छ, राम्रो छ भने लु मलाई राम्रो भन्न मन लागेन भने नि चुप लागेर बसिदिनु भए पनि हुन्छ। तर एकचोटि चाहिँ जस हेरिदिनु भयो भने चाहिँ तपाईँहरूको समयको, तपाईँहरूको पैसाको चाहिँ के भन्छ बर्बाद चाहिँ हुँदैन। हजुर,
अब मलाई त्यही भन्छु, एकचोटि चाहिँ यो फिल्मलाई ट्राई गरिदिनुहोस्, ठिक लागेन भने ठिक छ होइन, तर धेरै फिल्म हेर्नु भएको हुन्छ नि दर्शकहरूले त कति ठिक नभइकन नि हेरेर हुन्छन् क्या। यसरी फिल्म अब बनिरहेछन्, अब यो फिल्मलाई नि एकचोटि ट्राई गर्नु न कस्तो हुन्छ, सबै दर्शकहरूलाई म त्यही भन्न चाहन्छु। अनि हेर्नुहोस् जस्तो लाग्छ, त्यसपछि त अब छँदैछ, उहाँले पनि भन्न पाउनुहुन्छ, हामीले सुनिहाल्छौँ, त्यही त।
ओके, हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि दुवैजनालाई thank you so much अनि मुभी चक्करको लागि all the best.
Thank you.